माता धनमाया तामाङ अनि पिता कालुसिंह तामाङको कोखमा 5 फरवरी 1968मा जन्म लिएका पीएस गोले चार भाइ तीन बहिनीहरू माझमा चौथो सन्तान हुन्। Central Board of Senior Secondary Education अन्तर्गत 1985मा All India Senior Secondary School pass गरेर 1988मा उत्तर बङ्गाल विश्वविद्यालय अन्तर्गत दार्जिलिङ सरकारी महाविद्यालयबाट उनले स्नातक पास गरेका हुन्। उनी दार्जिलिङमा अध्ययनरत रहँदा 1987देखि 89सम्म सिक्किम स्टुडेन्ट एसोसिएसनका अध्यक्ष पनि बने। आफ्नो पढाइ सिद्ध्याएर सिक्किम फर्किएका गोले शिक्षण पेसामा काम गर्न थाले। सोही बेला 1992-93मा उनी याक्सुम स्कुल टिचर एसोसिएसनका अध्यक्ष बने। सिक्किमेली युवाहरूका लागि विभिन्न योजनाहरूमा आफूलाई समर्पित गरेका श्री पीएस गोले राज्यमा युवाहरूको लागि युथ आइकन हुन्। गरिबीका कारणले असक्षम नानीहरूलाई पढाउनु, आर्थिक कारणले चिकित्सकीय सेवाको अभावमा गम्भीर रहेका बिरामीहरूलाई आर्थिक मद्दत गर्नु अथवा मद्दत दिलाउनु, युवा अवस्थामा कर्मक्षेत्रको अभावमा दिशाहीन बनेर दिग्भ्रमित बनेका युवाहरूलाई सठिक बाटोमा हिँड्न प्रोत्साहित गर्नु आदि उनको परिचयको रूपमा सिक्किमेले जान्दछन्। उनी खेल संसारसँग पनि उत्तिकै नजिकिएका व्यक्ति हुन्। सामाजिक जीवनबाहेक वाहन चलाउन, क्रिकेट, फुटबल, भलिबल अनि ब्याडमिन्टन खेल्न आदि उनको रुचिको विषय हो। एसडिएफ पार्टी जन्मिनु अघिदेखि नै पवन चामलिङको नेतृत्वमा क्रान्तिमा होमिएका पीएस गोले 4 मार्च 1993मा एसडिएफ पार्टीको संस्थापक सदस्य बने। यसपछि उनी 1999सम्म सो पार्टीको दक्षिण अनि पश्चिम जिल्लाको समन्वय रहेर काम पनि गरे। यसैबीच 1995देखि 1999सम्म उनी एसडिएफ पार्टीको युवा अध्यक्ष समेत बने। 1994मा पश्चिम सिक्किमको 7 च्याखुङ समष्टिबाट विधानसभा चुनावमा विपुल मतले विजयी बनेपछि विधायक गोले राज्यको पशुपालन अनि धर्म विभागमा 26 वर्षको सानो उमेरमा नै मन्त्री बन्न पुगे। यसपछि उनी सोही समष्टिबाट 1999मा पुनः विजयी बने बापत पशुपालन अनि उद्योग विभागका मन्त्री बने। 2004मा भएको आम चुनावमा उनी पुनः सोही समष्टिबाट विजयी बनेर पीडब्ल्युडी, बिल्डिङ अनि आवास, खेल तथा युवा मामिला विभागका मन्त्री बने। निमुखा गरिब दुखी जनताको पक्षमा चर्को आवाज उठाउने निर्णय लिइसकेका पीएस गोलेको विचार सहमति मिल्ने केही मुठीभर मित्र समर्थकहरूको साथ 21 जनवरी 2009मा आफ्नो विचार सार्वजनिक गर्न, भनौँ समकालीन सत्ता शासन विरुद्ध एकजुट हुन आह्वान गर्नुभयो।
21 डिसेम्बर 2009को दिन मैले रोल्नु पिकनिकमा मैले घोषणा गरेको थिएँ। मैले एसडिएफ पार्टीको सदस्य भएर, एसडिएफ पार्टीको विधायकको रूपमा मैले घोषणा गरेको थिएँ, पवन चामलिङकोमा पीएस गोलेलाई किन्ने पैसा छैन भनेर भनेको थिएँ।
जब सत्य कुराहरू खुलासा भयो, त्यो खुलासा भएको कारणले गर्दा चाहिँ आज एउटा षड्यन्त्रपूर्वक रूपमा है मलाई यस हाउसबाट आउट गर्यो है। यसमा मेरो केही मन दुःख छैन, किनभने मैले आज सत्य कुरा गर्दाखेरि यसो गर्नु भनेको एउटा सिक्किमे जनताको जित हो।
सोही विषयलाई लिएर धेरै जनमानसमा विश्वास समेत थिएन कि पीएस गोलेले राज्य चलाउने, मुख्य पदभार सम्हाल्न सक्छ भनेर। तर दृढ आत्मविश्वास, आत्मनिर्भरता, स्पष्ट दूरदृष्टिले भरिएको उनको जनचेतनात्मक विद्रोहमा कसैले उनको बाटो छेक्ने आँटसम्म गरेन। जब एसडिएफ पार्टीभित्रकै अव्यवस्थाले गुजुल्टिएको जराको विषय उधाङ्गो सुरु हुन गयो, तब राज्यकै सत्ता पलट गर्न पर्ने बाध्यताको निष्कर्षमा नपुगी भएन। सत्ता पक्षले साम दाम दण्ड भेद अपनाएर पनि पीएस गोलेको जनचेतनाको हुरीलाई रोक्न सकेन। जरै गाडेको एसडिएफको शासन प्रणाली विरुद्ध जनमानस बीच यसरी डढेलो नै सल्कन्छ भनेर सत्ता पक्षले सायदै सोचेका पनि थिएनन् होला। एसडिएफकै विधायक रहेर पनि सरकारको असफलता, कार्ययोजना विषय उजागर गर्नमा कुनै हदसम्म छोडेनन् गोलेले। उक्त अभिमानी हैकमवादी एसडिएफले विधानसभामा बोल्न निषेध गर्दै त्यसताक विधानसभाबाट बलपूर्वक गोलेलाई बाहिर पनि हटाए।
मैले मेरो आफ्नो पक्षबाट मलाई मन्त्री बनाएर भने म गएको होइन, मैले पूर्ण रूपले सदनमा भने, तपाईँलाई थाहा छ। तर आज उहाँले भन्नुभयो मैले बनाउनु सकेन भन्ने कुरा भन्नु उहाँले फोर्थ टर्ममा। तर यदि भ्रष्टाचार, मतलब कुनै पनि केस लागेको मान्छेलाई छ, उहाँलाई थाहा छ उहाँ होम मिनिस्टर हो भनेदेखि उहाँले मलाई किन टिकट दियो, जो चाहिँ मैले मागेकै थिएन।
त्यसै घडीदेखि गोले मात्र चामलिङ एसडिएफको विकल्प रूपमा सिक्किमेले देखिन थाले। विद्रोहको आवाज चौतर्फी गुन्जन्दै गए, जनसमर्थकको भेला थुप्रन्दै गए र नै 4 फरवरी 2013 को दिन सिक्किम क्रान्तिकारी मोर्चा गठन भयो।
सिक्किमे जनता जिन्दाबाद! ज्यान दिन्छौँ, प्राण दिन्छौँ। सिक्किमे जनता जिन्दाबाद! नारी शक्ति जिन्दाबाद!
क्रान्तिका आवाज चारै जिल्लामा दरिलो बन्दै गएको कारण 2014 को विधानसभा चुनावमा 10 आसन ओगट्न सफल बने। यस सफलतामा एसडिएफको पैसा रुपियाँको लोलोपोतो, एसकेएमका सात विधायक गोलेलाई छाडी पुनः चामलिङको हातमा पर्न गए। तरै पनि गोलेको जनउन्मुक्तिको आवाज कहिले सुकेन, कहिले थाकेन। यही देखेर सत्ता पक्षले 1 वर्षको कारावासमा थुनुवा पनि बनाए।
कोर्टको डिसिजनलाई, कोर्टको फैसलालाई म मान्य गरेर म आफ्नो एकदम राजी खुसीसँग म सरेन्डर आज गर्दै।
10 अगस्त 2018 मा कारावासबाट गोले परिवर्तनको शङ्खनाद गर्दै रिहा भए। 25 वर्षे एकतन्त्री शासन, भाइ भतिजाबाट वाक्क दिक्क भइसकेका सिक्किमेली जनताले पनि उन्मुक्तिको ढोकालाई कुरिराखेका थिए। पीएस गोलेको दृढता, जनताको संकल्प, विश्वासले 2019 को विधानसभा चुनावमा परिणाम पनि देखाइयो।
एकजना पीएस गोलेलाई सरकारले कारावासमा पठाए पनि, जेलमा पठाए पनि हजारौँ पीएस गोले जन्मिनेछ भनेर मैले त्यसै दिन भनेको थिएँ। र आज म अति खुसी छु। आज म आत्मविभोर भएको छु, किनभनेदेखि आज सिक्किममा एक होइन, हजार होइन, आज लाखौँ पीएस गोले जन्मिसकेको छ।
प्रेम सिंह तामाङ ईश्वरको नाममा शपथ लिँदछु कि सिक्किम राज्यको मुख्यमन्त्रीको रूपमा मेरो विचार
सिक्किम क्रान्तिकारी मोर्चाले सफलतापूर्वक पूर्ण बहुमतमा जनमत हासिल गर्यो। 27 मे 2019 को दिन पार्टीले आधिकारिक रूपमा हिमाली राज्य सिक्किमको सत्ता हुत्यायो।
Sikkim Krantikari Morcha's President Prem Singh Tamang, popularly known as PS Golay, will take oath as the new Chief Minister of Sikkim.
यदि PS गोले भोलिको दिनमा प्लेयर भएर पनि खेल्न सक्छ या कोच भएर पनि आउन सक्छ। अनि त्यति बेला मैले 2019को आम चुनावमा म एउटा कोच जस्तो भएर, पार्टीको अध्यक्ष भएर मैले पूर्ण रूपले सबै 31वटा निर्वाचन क्षेत्र अनि सङ्घ निर्वाचन क्षेत्रमा गएर मैले क्याम्पिङ गरेँ भनेदेखि जुन प्रकारले जनताले एसकेएम पार्टीलाई जुन खालके विश्वास गरेर दिएको छ भनेदेखि म त्यो दौडमा छ। र पहिला पनि म पूर्ण रूपले सिक्किमे जनतामाथि विश्वास राखेको थिएँ भने आज पनि त्यही विश्वास कायम छ।
Raised slogans to celebrate an unlikely victory of the party.
सोही दिन अत्याचारी हैकमवादी शासन प्रणाली अन्त भएको भनौँ, सिक्किमको इतिहासमा सुनौलो अक्षर कोरिएको दिन मान्न सकिन्छ। धेरै कठिनाई, बाधा, अडचन, उतार चढाउ, हर्ष विमर्शको यात्राहरू तय गर्दै मुख्यमन्त्री बन्न सफल भएको एसकेएम र यसका मूल पात्र श्रीमान PS Golay.